नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। विगत 2 सातादेखि नेपालमा निरन्तर कोभिड-19 संक्रमण वृद्धि भइरहेको छ। सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा कार्यरत कर्मचारीमा पनि संक्रमण देखिन थालेपछि सेवा प्रभावित हुन थालेका छन्। पूर्ण रूपमा निषेधाज्ञा लागू नभएको यो समयमा सार्वजनिक सेवा प्रवाहलाई कसरी सुरक्षित बनाउन सकिएला? आजको समाचारमा कोरोना संक्रमितको उपचार गर्न आवश्यक उपकरण सल्यानमा थन्किएको प्रसंग र नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न मरिससको टोली नेपाल पुगेको खबर। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा 10,339 जनामा संक्रमण पुष्टि, लक्षणहरूबारे सचेत रहन चिकित्सकहरूको सुझाव। जिल्ला अस्पताल सल्यानमा झण्डै 2.5 करोड रुपैयाँका स्वास्थ्य उपकरण थन्किए। गम्भीर अवस्थाका बिरामीलाई जिल्ला बाहिर रिफर गर्नुपर्ने बाध्यता। गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा विपन्न परिवारलाई निशुल्क पानी टंकी वितरण। कौशी खेती तथा पशुपन्छी पालनमा सहज हुने पालिकाको विश्वास। अत्यधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु, प्रभावित भएकाहरूलाई खोजी उद्धार तथा राहतमा कठिनाई। र मैत्रीपूर्ण फुटबल खेल खेल्न मरिससको टोली आज काठमाडौँमा। खेल दशरथ रंगशालामा माघ 15 र 18 गते हुने। समाचार अब विस्तारमा। विगत 2 सातादेखि नेपालमा निरन्तर कोभिड-19 संक्रमण वृद्धि भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ओमिक्रोन भेरिएन्टका कारण संक्रमण दर वृद्धि भइरहेको हो। नेपालमा पछिल्लो 24 घण्टामा 10,339 जना व्यक्तिमा कोभिड संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 82,500 नाघेको छ। पीसीआर विधिबाट 16,654 र एन्टिजेन विधिबाट 4,547 गरी 21,201 वटा नमुना परीक्षण गरिएको थियो। पीसीआर विधिबाट गरिएका परीक्षणमध्ये 48% भन्दा बढीमा र एन्टिजेन परीक्षणमा झण्डै 50% संक्रमण पुष्टि भएको हो। हाल देशभरि संक्रमितको संख्या 82,550 रहेको मन्त्रालयले जनाएको छ। अहिले आईसीयूमा 238 जना र भेन्टिलेटरमा 43 जना बिरामी रहेको मन्त्रालयले जनाएको छ। ओमिक्रोनबाट संक्रमित भएका व्यक्तिमा नाकबाट पानी बग्ने, टाउको दुख्ने, शरीर गल्ने, हाछ्यु आउने र घाँटी दुख्ने जस्ता आम लक्षण देखिने गरेका छन्। अकस्मातको निरन्तर खोकी, ज्वरो वा उच्च तापक्रम अनि स्वाद वा गन्ध हराउनु वा परिवर्तन हुने जस्ता लक्षणहरूबारे सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। सेवाग्राहीको चाप बढी हुने निकायमा कार्यरतहरूमा कोरोनाको संक्रमण देखिएपछि कतिपय कार्यालयका सेवा प्रवाह बन्द गर्नु परेको खबरहरू छन्। यसै सन्दर्भमा आज हामीले सार्वजनिक सेवा प्रवाहलाई कसरी सुरक्षित बनाउन सकिएला भनेर दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
खास गरेर कार्यालयहरूले जनतालाई सुविधा दिनको लागि कर्मचारीहरूलाई आलो पालो गरेर सामाजिक दूरी कायम गराएर पनि दिनुपर्छ र केही कर्मचारी सङ्क्रमित भइसकेपछि वैकल्पिक रूपमा व्यवस्था गरेर अन्य फाँटको कर्मचारीबाट पनि त्यो फाँटमा ल्याएर काम गराउन पर्दछ र जनतालाई सेवा दिनुपर्दछ।
बजार क्षेत्रभित्र हामीले चाहिँ सामाजिक दूरी कायम गर्नुहोस्, स्वास्थ्य सचेतना अपनाउनुहोस्, समय समयमा हात धुनुहोस्, मास्क लगाउनुहोस् भन्ने किसिमको पनि हामी माइकिङ गर्दै पनि हामी लगाइरहेका छौँ, हिँडिरहेको छ होइन। त्यस कारणले गर्दा सचेतना कार्यक्रम हो, जति सक्यो हामीले नागरिकलाई सचेत बनाउने हो। नागरिक सचेत भए मात्रै यसबाट हामी बच्न सक्छौँ, अन्यथा हामीले यसलाई चाहिँ लापरवाही गऱ्यौँ, हामीले चाहिँ यसलाई सिरियसली लिएनौँ भनेपछि यसबाट कोही पनि अछुतो रहन सक्दैन।
अब यो भिडभाडमा हामीले चाहिँ धेरै उ गर्नु भएन होइन। अब सामाजिक सुरक्षा कायम गरेर दूरी उ गरेर काम गर्नु पर्यो, लापरवाही गर्नु भएन। सार्वजनिक यातायातमा पनि त्यतिकै के भिडभाड गरेर भएन, सुरक्षित कायम गरेर दूरी कायम गरेर सिटहरूमा बस्ने, भिडभाडमा पनि मास्क लगाएर उ गर्ने।
स्वास्थ्य सम्बन्धी जुन मापदण्डहरू छन् त्यो अपनाएको देखिन्न।
र अपनाएको भए तापनि भिडभाडले गर्दा त्यो उल्लङ्घन हुने देखिन्छ। यसमा सबै सरकारी निकायहरू भिडभाड हुने जुन क्षेत्रहरू छन् त्यसमा चाहिँ कम्तीमा पनि अहिले जुन कोरोना महामारीका को अवस्थामा जुन प्रकारले ल्याइएको छ मापदण्डहरू, स्वास्थ्य सम्बन्धी मापदण्डहरू ल्याइएको छ, भौतिक दूरीदेखि लिएर सेनिटाइजरदेखि लिएर मास्क अनिवार्यदेखि लिएर यो कुरालाई चाहिँ एकदमै कडाइका साथ लागू गर्नुपर्छ।
अब दूरी कायम राख्न हामीले प्रायः जसो सेवाहरू झ्यालबाटै सेवा प्रदान पनि गरिरहेका छौँ, सक्दो प्रयास गरेका छौँ होइन। त्यसैमा मास्क लाएर आउन सबैलाई अनुरोध पनि गरिरहेछौँ। एउटा सेन्सरवाला हामीले सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ होइन। त्यसपछि अब कसैले लगाएर आउन सक्नुहुन्न, हामीसित 10 रुपियाँ पनि छैन भन्ने मान्छेले हामीले मास्क दिएर पनि सेवा दिन्छौँ होइन।
अब वास्तवमा सार्वजनिक निकायहरू समयअनुसार बदलिनुपर्छ। अहिलेको समयमा प्रत्यक्ष रूपमा फिजिकल्ली उपस्थित भएर सेवा दिने भन्दा अनलाइन सिस्टमबाट सेवा दिनु राम्रो देखिन्छ।
सार्वजनिक सवारी साधनमा जनस्वास्थ्यको मापदण्ड पालना नभएपछि यात्रु, चालक र सहचालकलाई सचेत बनाउन दाङमा अभियान थालिएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढेपछि पूर्व पश्चिम राजमार्गमा गुड्ने बसका यात्रु, ट्रक, टिप्परका चालक, सहचालकलाई लक्षित गरेर सचेतना अभियान थालिएको हो।
कोरोना भाइरसको संक्रमण तीव्र फैलिएपछि सार्वजनिक सवारी साधनमा भने कमै मात्र जनस्वास्थ्यको मापदण्ड पालना गरेको भेटिएको छ। कोचाकोच यात्रु भर्ने, त्यसमा पनि मास्क र सेनिटाइजरको व्यवस्था नहुँदा जोखिमपूर्ण यात्रा भइरहेको हो। जोखिमपूर्ण यात्रा रोक्नका लागि दाङमा सचेतना अभियान थालिएको युवा अभियन्ता अङ्कित खनालले बताउनुभयो।
यात्रुहरूलाई हामीले सन्देशका साथसाथै हामीले मास्क अहिले वितरण गर्ने कार्यक्रम गरिरहेको छौँ।
कोरोना संक्रमण र त्यसले पुर्याउने असरको बारेमा थाहा हुँदाहुँदै पनि हेलचेक्राइ गर्ने क्रम रोकिएको छैन। यात्रुको भिडभाड हुने, यात्रुलाई मास्क उपलब्ध नगराउने, सेनिटाइजरको व्यवस्था नगर्ने जस्ता समस्या सार्वजनिक सवारी साधनमा भेटिएको छ। तर स्वयं सवारी धनी तथा यातायात व्यवसायीबाट मापदण्ड पालनामा ध्यान पुग्नुपर्ने हो। सार्वजनिक सवारी साधनमा लापरवाही बढेकाले मास्क वितरण गरेर सचेत पार्न थालिएको अर्का अभियन्ता रोशन भेटवालले बताउनुभयो।
यात्रुहरू एकदम खचाखच भरिने हैन, अनि यसमा पनि मास्क नलगाएर आइदिने, त्यस कारणले गर्दाखेरि यो कोरोना अलि धेरै बढ्ने सम्भावना भएको हुनाले हामीले चाहिँ अहिले यो मास्क वितरण गर्ने कार्यक्रम चलाइराखेको छौँ।
स्वास्थ्य मापदण्ड पालना भए नभएको बारेमा प्रहरीले निगरानी समेत गर्दै आएको छ। प्रहरीको एक्लै प्रयासले मात्रै नहुने भन्दै सबैको साझा प्रयास आवश्यक पर्ने वडा प्रहरी कार्यालय लमेका प्रहरी नायब निरीक्षक विष्णुबहादुर केसीले बताउनुभयो।
कसै कसैले लगाउनु भएको छैन, धेरै जसोले अलि लगाइरहनु भएको छ। त्यो नलगाउनेहरूलाई हामीले सम्झाइ बुझाइ अब आइन्दा चाहिँ यस्तो किसिमले लापरवाही नगर्ने, दिन प्रतिदिन चाहिँ यो बढ्दै गएको।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन यात्रा गर्दा अनिवार्य रूपमा जनस्वास्थ्यको मापदण्ड पालनामा ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
एक वर्ष अघि जिल्ला अस्पताल सल्यानमा खरिद गरिएको झण्डै 2.5 करोड रुपैयाँको उपकरण थन्किएको छ। दोस्रो चरणको कोरोना महामारीका बेला अस्पतालका लागि झण्डै 2.5 करोड मूल्यमा भेन्टिलेटर र आईसीयूका लागि विभिन्न उपकरण खरिद गरिएको थियो। दक्ष जनशक्ति अभावमा अस्पतालमा भेन्टिलेटर र आईसीयूका सामग्री थन्किएका हुन्। भेन्टिलेटर र आईसीयू सञ्चालन नहुँदा गम्भीर अवस्थाका बिरामीलाई जिल्ला बाहिर रिफर गर्नुपर्ने बाध्यता छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले भेन्टिलेटर र आईसीयू सञ्चालनका लागि 2 करोड 58 लाख रुपैयाँ विनियोजन गरेको थियो। अस्पतालमा 6 शैय्याको भेन्टिलेटर र 14 शैय्याको आईसीयू सञ्चालनका लागि उपकरणहरू खरिद गरिएका थिए, जसका लागि 2 जना मेडिकल अधिकृत र 2 जना नर्सले तालिम लिए पनि तालिम पर्याप्त नहुँदा भेन्टिलेटर र आईसीयू जडानको काम अलपत्र छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर।
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा।
नीति, विधि र प्रतिनिधिका कुरा।
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको संक्रमण रोकथाम गर्न सीमानाकामा हेल्थ डेस्क र होल्डिङ सेन्टर बनाइएको छ। तर कोरोना तीव्र रूपमा फैलिरहेको भारतीय बजार सुनौलीमा किनमेल गर्न जानेहरूको भीड भने रोकिन सकेको छैन, जसले गर्दा संक्रमणको जोखिम झन बढेको छ।
भारतीय बजार सुनौलीमा दैनिक उपभोग्य वस्तु खरिद गर्न जाने र खरिद गरेर फर्कने नेपालीहरूको दैनिक भिड लाग्ने गरेको छ। कोरोना संक्रमण तीव्र फैलिरहेको भारतमा रूपन्देहीको बेलैया नाका हुँदै दिनौं यसैगरी सामान खरिद गर्न जानेहरूलाई कुनै रोकटोक छैन। यहाँ महामारी रोकथामका लागि स्थानीय प्रशासनले जारी गरेको आदेश कार्यान्वयन भएको छैन। यसले संक्रमण फैलिने जोखिम झनै बढाएको छ।
हामी चाहिँ टाढादेखि आएका मान्छेहरूले चाहिँ आरडिटी चाहिँ जाँच गरिरहेछौँ, तर अहिले चाहिँ जुन दैनिक रूपमा जुन बजार गर्न गइरहेछन् उहाँहरूले चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्छौँ, तर आरडिटी चाहिँ गर्दैन। मालवाहक सवारी चालकहरूको पनि परीक्षण गरिरहेको छैनौँ।
नेपालबाट भारतमा किनमेल गर्न जाँदाखेरि अब कोरोना चाहिँ एकदम बढ्ने जोखिम त देखिन्छ नै र साथसाथै अब नेपालका व्यवसायहरूलाई पनि निकै नै जोखिम पनि रहेको छ। अब यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले तुरुन्तै यो रोक्नुपर्छ।
पछिल्लो समय बेलैया नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय र नेपालीहरूमा कोरोना संक्रमण बढी मात्रामा देखिएको छ। नाकामा स्वास्थ्य मन्त्रालय, सिद्धार्थनगर नगरपालिका र विभिन्न संघ संस्थाले हेल्थ डेस्क राखेका छन्। सुरक्षाकर्मी तैनात छन्। तर महामारीको हटस्पट बनिरहेको भारतीय बजार र नाकाबाट आउजाउ गर्नेहरूलाई परीक्षण सोधखोज समेत गरिँदैन।
अन्यत्र नजानको लागि आवतजावतमा सचेतता अपनाउन हामीले सर्वसाधारणलाई अनुरोध पनि गरेका छौँ र सुरक्षा निकायले पनि चेक जाँचको माध्यमबाट त्यसलाई सकेसम्म नियमित गर्ने प्रयास पनि गरिरहेको छ। तर केही अझै पनि गइराखेको भन्ने बुझिया छ। त्यसमा आगामी दिनमा हामी थप सतर्कता अपनाउने र सर्वसाधारणलाई त्यसमा सचेत भएर आफ्नो दैनन्दिन जीवनलाई सहज बनाउन चाहिँ अनुरोध पनि गर्छौँ र थप चाहिँ सीमा नाकालाई व्यवस्थित बनाउने प्रयास पनि हामी गर्छौँ।
बेलैया नाका हुँदै दैनिक 500 को हाराहारीमा मालवाहक सवारी साधन भित्रिन्छन्। ती सवारी चालक सहचालकको पनि कोरोना परीक्षण हुन सकेको छैन। नाकामा संक्रमण देखिएकाहरू पनि होम आइसोलेसनमा बस्ने शर्तमा सिधै घर जाने गरेका छन्। कहाँ कसरी गए भन्ने पनि स्पष्ट तथ्याङ्क कोही कसैसँग छैन। नाकामा कडाई नहुँदा संक्रमण फैलिरहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
पहिलो र दोस्रो चरणको कोरोनाले सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रमा निकै ह्रास पुर्यायो। यो बेला तेस्रो चरणको कोरोनाको संक्रमणका कारण उकालो लाग्दै गरेको पर्यटन क्षेत्र फेरि ओह्रालो लाग्ने चिन्ता बढेको व्यवसायीहरूले बताएका छन्।
सुदूरपश्चिम क्षेत्रमा ठूला कल कारखाना र उद्योग धन्दा छैनन्। यो बेला यस क्षेत्रको विकासका लागि पर्यटन क्षेत्रको विकास नै उपयुक्त उपाय हो। तर कोरोनाका कारण यस क्षेत्रको पर्यटन क्षेत्र धराशायी बन्दै गइरहेको छ। पहिलो र दोस्रो चरणको कोरोनाका कारण यस क्षेत्रको पर्यटन क्षेत्रले ठूलो नोक्सानी बेहोर्नु पर्यो। बिस्तारै गति लिइरहेको पर्यटन क्षेत्र तेस्रो चरणको कोरोनाको संक्रमण दर बढ्दै जान थालेपछि पुनः प्रभावित बनेको चिन्ता पर्यटन व्यवसायीको छ।
पर्यटन व्यवसायहरू अलि चलायमान, अलि केही न केही जागरुक भइसकेको छ, केही न केही चहल पहलहरू बढिरहेको थियो। व्यापार व्यवसायहरू पनि जस्तै होटल सेक्टर, टुरिज्म सेक्टरहरू सबै अलिअलि चलिरहेको छ। पहिलो चरणमा अब जुन अहिले पछिल्लो फेजमा तेस्रो लहरको कोरोनाले गर्दाखेरि अझै त्यही जुन हिसाबले अहिले पूर्ण रूपमा लकडाउन त त्यस्तो भएको छैन, तैपनि यसमा व्यवसायहरूलाई अहिले असर परिरहेको छ। होटलहरू व्यवसायहरू जस्तै ट्राभलहरूको छ, बुकिङहरू जम्मै सभा सम्मेलनहरू बन्द गरिसकेको हुँदाखेरि यसले गर्दाखेरि अझै थप अहिले पूर्ण रूपमा बन्द त भएको छैन, तैपनि मान्छे यसमा हतोत्साहित भएर अब बाहिर ननिस्कने, घुम्न नजाने, यसले पर्यटन व्यवसायलाई थप मार परेको छ।
निजी र सरकारी दुवै निकायबाट पर्यटन क्षेत्रमा काम गरिरहेका संघ संस्थाहरू सक्रिय रूपमा पर्यटन प्रवर्धनमा लागिरहेकै बेला तेस्रो चरणको कोरोना संक्रमण दर बढ्दै जान थालेको छ। यो बेला सबैतिर निराशा बढ्न थालेको छ। पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रम योजनाहरू अन्यलमा परेका छन्।
दोस्रो चरणपछिको चाहिँ जुन एउटा किसिमको चाहिँ एक किसिमको शान्त जस्तो माहौल आएको थियो, त्यो पिरियडमा चाहिँ हाम्रो आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवै चाहिँ एकदमै ऱ्यापिडली चाहिँ ग्रो भइरहेको थियो। एकाएक चाहिँ यो तेस्रो लहरले त्यसलाई चाहिँ असर पारेको छ। बेलामा हामीले गर्न मिल्नेसम्मका कामहरू चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ। जस्तै अब सम्झौता हुने क्रम, पूर्वाधार विकासका कामहरू चाहिँ निरन्तर चलिरहेका छन्। अब ट्रेनिङहरू र प्रवर्धनात्मक कामहरूमा जस्तै अब केही मेलाहरू लगाउने अथवा त्यस्ता खालका कामहरू चाहिँ हामीले अहिले चाहिँ स्थगनै गरेका हो।
कोरोनाका कारण अहिले प्रदेशका प्राय पर्यटकीय स्थलमा आन्तरिकसँगै बाह्य पर्यटकको संख्यामा कमी आएको छ। सरकारले नै भीडभाड हुने कार्यक्रम नगर्न भनेपछि पर्यटन प्रवर्धनका लागि आयोजना हुने भनिएका सरकारी र गैर सरकारी क्षेत्रका कार्यक्रम पनि स्थगित गरिएका छन्। यसले फेरि यस क्षेत्रको पर्यटन क्षेत्र निकै पछाडि धकेलिने चिन्ता पर्यटन व्यवसायीहरूको रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
कोरोनाको संक्रमण बढ्दै जाँदा बजारमा खाद्य वस्तु, औषधि लगायत दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव बढ्न थालेको छ। यही अवस्थालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सिटामोल अभावलाई लिएर मुख्य बजारहरूमा औषधि पसलहरूको आकस्मिक अनुगमन सुरु गरेको छ।
कर्णाली प्रदेशमा तेस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा बढिरहेकै बेला बजारमा सिटामोलको अभाव देखिन थालेको छ। बजारमा खाद्य वस्तु, औषधि लगायत दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव बढ्न थालेपछि सुर्खेत प्रशासनले बजार अनुगमन सुरु गरेको हो। जिल्ला प्रशासन कार्यालयले गरेको बजार अनुगमनका क्रममा अधिकांश औषधिका खुद्रा तथा होलसेल पसलमै सिटामोलको अभाव रहेको पाइएको प्रशासकीय अधिकृत नन्दाराम चौलागाईले बताउनुभयो।
कोभिड केन्द्रमा त्यो जुन पारासिटामोल र उसँग काम गर्ने, उसँग समन्वय गर्ने अन्य खालको औषधि भेटिए, पारासिटामोल नै कम देखिएको यो जुन।
प्रशासनले अनुगमन गर्दा Ram medicine distributor and surgical suppliers र केडी फार्मेसीमा सिटामोल ब्रान्डको औषधि नै भेटिएन। दुवै सप्लायर्समा मात्र कोडोपार ब्रान्डको औषधि छ, जुन सिटामोलको मूल्यभन्दा 5 रुपियाँ बढी पर्छ। लागत बढी लाग्ने र मुनाफा कम हुने हुँदा उतैबाट सिटामोल उत्पादन कम्पनीहरूले नै माग भए पनि आपूर्ति गर्न नसक्दा बजारमा अभाव देखिएको सुर्खेत मेडिकल स्टोरका सञ्चालक एसआर पाण्डे बताउनुहुन्छ।
कम्पनीहरूले भनेअनुसार त्यसको उत्पादन गर्दाखेरि त्यसको रेट चाहिँ भन्दा धेरै लागत पर्छ अरे। त्यो कारणले गर्दा धेरै कम्पनीहरूले उत्पादन गरेका छैनन् अहिले। कसै कसैको चाहिँ छ, त्यो पनि चाहिँ सर्टे थोरै उत्पादन गर्छन्, त्यो उत्पादनले चाहिँ पुर्याउन नसक्ने अभाव छ।
कोरोना रोकथाम नियन्त्रण गर्नका लागि मास्क नलगाउने व्यक्तिलाई जरिवाना गरिने भएको छ। कोरोना रोकथाम नियन्त्रणमा आम नागरिकबाट समेत हेलचक्राइ बढ्दै गएको पाइएपछि मास्क नलगाउने व्यक्तिलाई जरिवाना अभियान कडाइले कार्यान्वयन गर्न लागि सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको भनाइ छ।
ट्राफिक प्रहरी र नेपाल प्रहरीले नियमित अनुगमन गर्छ। हामी पनि छड्के आउँछौँ र यदि मास्कको चाहिँ प्रयोग गरेको देखिएन भने दैनिक जरिवाना चाहिँ गर्ने व्यवस्था यो सङ्क्रामक।
औषधि विक्रेताका अनुसार सिटामोल ब्रान्डको औषधि कोरोनाको दोस्रो लहरबाटै कर्णालीमा आउन छोडेको छ। सिटामोल अभावले भने उपभोक्ता एवं बिमारी 6 गुणा बढी मूल्य तिरेर कोडोपार औषधि किन्न बाध्य छन्। यही अवस्थालाई आधार बनाएर अब सरकारवाला बीच समीक्षा र तेस्रो लहरको कोरोना महामारीको प्रतिकार्य रोकथाम तथा नियन्त्रणको योजना निर्माण गरी प्रभावकारी रूपमा अघि बढ्न जरुरी देखिन्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
गुल्मीको रेसुङ्गा नगरपालिकाले निशुल्क रूपमा पानी टंकी वितरण गरेको छ। कृषि तथा पशुपालन अन्तर्गत करेसाबारी, कौशी खेती तथा पशुपन्छी पालनको सहजताका लागि वडामा रहेका विपन्न परिवारलाई पानी टंकी वितरण गरिएको हो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक नीति कार्यक्रम तथा बजेट अनुसार वडामा रहेका 45 विपन्न घर परिवारलाई पानी ट्याङ्की वितरण गरेको हो। 2,30,000 रकमबाट स्थानीयलाई पानी टंकी वितरण गरिएको थियो। पानी टंकी वितरण गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले पानी टंकीको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। पानी टंकी मार्फत स्थानीयलाई कृषि कर्म गरी आफ्नो आय आर्जन वृद्धि गर्न आग्रह गर्नुभयो।
तर यहाँ 100% जतिको ततिमा चाहिँ ट्याङ्की बाँडिँदैछ। यो चाहिँ बडा तपाईँहरू भाग्यमानी हुनुहुन्छ र यसलाई सदुपयोग गर्नुहोला। यो कतै यसलाई यताउति गराउन पाइँदैन, त्यसकारण यसलाई सही सदुपयोग गर्नुहोला।
नियमित आइरहेको पानी कहिलेकाहीँ बिग्रिएपछि बन्द हुने हुँदा नागरिकलाई सहज होस् भनी पानी टंकी वितरण गरेको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नारायण सुनारले बताउनुभयो।
कहिले कहिले चाहिँ हामीले ल्याइरहेको पानी पनि तपाईँको पानी चाहिँ पाइप बिग्रिन सक्छ, पानी चाहिँ तपाईँको घरमा आउन सक्दैन। त्यस कारणले यो ट्याङ्की राखियो भने मेरो घरमा एक हप्ता पानी नआए पनि कुनै प्रभाव हुन्न भनेर यो ट्याङ्की वितरण गरेको।
टंकी पाएपछि स्थानीयले कृषि कर्म गर्न, सरसफाई गर्न, स्वच्छ पानी पिउन सहयोग हुने भन्दै खुसी व्यक्त गरेका छन्।
मेरो अब यो टङ्की लगाएपछि सफा पानी खान पाइयो, डियाले पनि सफा पानी खान्छन्, हामीले पनि सफा पानी खान्छौँ। पानी नआउँदा पनि हामीलाई सुविस्ता हुन्छ। त्यसो गर्दाखेरि वरिपरि सागपात लाउन पनि भयो, नुहाइधुवाइ जे गर्न पनि भएको, खाना पनि सफा भयो, नुहाइधुवाइ गर्न पनि भयो।
खानेपानीको टङ्की थिएन अनि कहिले कसो पानी नआउँदा एकदमै गाह्रो हुन्थ्यो, अन्त पानी लिन बोक्न जानु पर्थ्यो। राख्नलाई टङ्की सानो डडममा राख्थ्यौँ, अब त्यो खानेकुरो हुन्थेन। अब पानी खाने तरकारीमा राख्ने सुविधा अनि हामीले वडाबाट त एकदमै यो यहाँ हाम्रो नगरपालिका 9 वडा अध्यक्षले गरेको कामद्वारा हामी एकदमै खुसी छौँ।
स्वच्छ पिउने पानी खाने, कृषि कर्म गर्दा पानीको उपयोग गर्ने, सरसफाईलाई ख्याल गर्न पानी टंकीले महत्त्वपूर्ण सहयोग गर्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। घोराई कारागारबाट गत पुस 8 गते फरार भएका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। दाङको राजपुर गाउँपालिका 3 निवासी एमराज परियारलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालको कमान्डमा सहित प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखा र भारतीय प्रहरीको सहयोगमा परियार पक्राउ परेका हुन्। आज बिहान नेपाल भारत सीमा क्षेत्रको बाँके स्थित जमुना नाकाबाट भारत प्रवेश गर्न खोज्दा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख सुरेश काफ्लेले जानकारी दिनुभयो। गत पुस 8 गते छाला सम्बन्धी बिरामी भई उपचारका लागि अस्पताल लैजान खटिएका प्रहरी जवान धनबहादुर चौधरीको मोटरसाइकल जफत गरी उनी फरार भएका थिए। जिल्ला कारागार घोराईमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय भई हाल परियारले 10 वर्ष कैद भुक्तान गरी सोही कारागारमा चौकीदार र हाल नाइके भई कामकाज गर्दै आएका थिए। पक्राउ परेका परियारमाथि थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख काफ्लेको भनाइ छ। अभियुक्त परियारलाई प्रहरीले पत्रकार सम्मेलन आयोजना गरी आजै सार्वजनिक गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अत्यधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु भएको छ। हिमपातसँगै अरू 76 जना घाइते भएका छन् भने स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबान सरकारको प्रकोप व्यवस्थापन मामिला मन्त्रालयले देशका 15 प्रान्तमा हिमपात भएको जनाएको छ। मन्त्रालयका अधिकारीहरूले हिमपातका कारण 2000 भन्दा बढी घरहरूमा क्षति पुगेको जनाएको छ। पछिल्लो 20 दिनमा यति ठूलो क्षति भएको अधिकारीहरूको भनाइ छ। उनीहरूले हिमपातबाट प्रभावितहरूलाई मन्त्रालयको तर्फबाट अत्यावश्यक सेवा तथा सामग्रीहरू उपलब्ध गराइएको उल्लेख गरेका छन्। प्रतिकूल मौसमका कारणले हिमपातबाट प्रभावित भएकाहरूलाई खोजी, उद्धार तथा राहतका लागि कार्यहरू भइरहेको घटनास्थलमा खटिएका अधिकारीहरूले बताएका छन्। प्रभावितहरूलाई विभिन्न ठाउँमा स्थानान्तरण गरेर अस्थायी शिविर बनाएर राखिएको पनि मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 100 अङ्कले घटेको छ। हिजो झण्डै 19 अङ्कले घटेको नेप्से आज 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर घटेकोमा जीवन बीमा, निर्जीवन बीमा, विकास बैंक समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 228 कम्पनीको 1,63,000 किता शेयर 8 अर्ब 88 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 38 करोड रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज कर्णाली विकास बैंक र माउन्टेन हाइड्रो शेयर सबैभन्दा धेरै 7.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल जलविद्युतको शेयरमा सकारात्मक सर्किट लागेको छ। अब खेलकुद समाचार। आयोजक नेपालसँग दुई मैत्रीपूर्ण फुटबल खेल खेल्नका लागि मरिससको टोली आज काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। अहिले फिफा वरीयताको 172औं स्थानमा रहेको मरिसस टोलीले नेपालसँग सुखद नतिजाको लक्ष्य लिएर आएको बताएको छ। यद्यपि कोरोना र चोटका कारण मुख्य खेलाडी बिना नै मरिसस नेपाल आएको हो। मैत्रीपूर्ण खेल त्रिपुरेश्वरको दशरथ रंगशालामा माघ 15 र 18 गते हुँदैछ। नेपाल आइपुगेको टोलीको कोरोना परीक्षणपछि मात्र अभ्यास गर्न अनुमति दिने एन्फाको तयारी छ। कोभिड मापदण्ड अन्तर्गत मरिसस टोली खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ आइपुगेको हो। अब मौसम। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली भयो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यत बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहनेछ। यस्तै लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा 10,339 जनामा संक्रमण पुष्टि, लक्षणहरूबारे सचेत रहन चिकित्सकहरूको सुझाव। जिल्ला अस्पताल सल्यानमा झण्डै 2.5 करोड रुपैयाँका स्वास्थ्य उपकरण थन्किए, गम्भीर अवस्थाका बिरामीलाई जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता। गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा विपन्न परिवारलाई निशुल्क पानी टंकी वितरण, कौशी खेती तथा पशुपन्छी पालनमा सहज हुने पालिकाको विश्वास। अत्यधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु, प्रभावित भएकाहरूलाई खोजी उद्धार तथा राहतमा कठिनाई। र मैत्रीपूर्ण फुटबल खेल खेल्न मरिससको टोली आज काठमाडौँमा। मैत्रीपूर्ण खेल दशरथ रंगशालामा माघ 15 र 18 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।